उदयपुर जिल्लाको बेलका नगरपालिकाका नगर प्रमुख मेयर दुर्गा कुमार थापा स्वस्ति हुनुहुन्छ। मुलुकी दैनिक 2078 साल भदौ 18 गते शुक्रबार 16 वर्ष पुगी 17 वर्ष लागेको अवसरमा रङ्गिन कान्तिपुर साइज चाहिँ बोर्डसिट साइजमा चाहिँ प्रकाशन सुरु गरेको छ। यस उपलक्ष्यमा शुभकामना मन्तव्यसहित पत्रिकाप्रति प्रतिक्रिया र सल्लाह सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्छु।
नमस्कार, म दुर्गा कुमार थापा, बेलाका नगरपालिकाको नगर प्रमुख। मुलुकी दैनिक पत्रिका राष्ट्रिय पत्रिकाको रूपमा स्थापित भई 16 वर्ष पुगेर 17 वर्ष लागेको अवसरमा अझ यसको प्रगति, निरन्तरता, निष्पक्षता र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र यसको निरन्तरताको लागि स्थानीय सवाल र मुद्दाहरूलाई प्राथमिकता दिने, राष्ट्रिय समस्याहरूमा ध्यान आकर्षण गर्ने र सकारात्मक सोचका साथ खोजमूलक पत्रकारिताहरूलाई अगाडि बढाउने र अब एक घर एक पत्रिका र यसको चाहिँ विभिन्न प्रकारको चाहिँ क्षमतावान संवाददाताहरू उत्पादन गर्ने र आफ्नो पत्रिका र परिवारहरूलाई चाहिँ सिप क्षमताको विकास गराउने गरेर यो जनताको मन मस्तिष्कमा बस्न सफल होस्, यो मेरो हार्दिक शुभकामना छ।
हस् दाइ, धन्यवाद। अर्को कुरा अलिकति यो अब बोर्डसिट साइजमा यो कान्तिपुर, नागरिक, अन्नपूर्ण जस्तै ठुलै रङ्गिन साइजमा चाहिँ गाईघाटमा छापाखाना पनि छैन। यो त अब रङ्गिन छापा चाहिँ यसलाई बचाउन चाहिँ कुनै आइडिया होला यहाँलाई, यसलाई निरन्तर गर्नको लागि?
होइन, आइडिया त अब मुख्य कुरा त अब विज्ञापन पत्रिकाको अधिकार नै हो। अब विज्ञापनहरू कलेक्सन गर्ने, अर्को चाहिँ नि धेरैभन्दा धेरै ग्राहक बढाउने हो। अरू चाहिँ नि अब खोजमूलक समाचारहरू गर्ने, व्यावसायिकतालाई प्रवर्धन गर्ने, अब स्थानीय तह, सङ्घीय प्रदेश सरकारहरूसँग पनि यसको लागि सहयोगको लागि चाहिँ अपिल गरेर सहयोग प्राप्त गर्ने, अब यिनै त होला।
जस्तो फेसबुक र ट्विटर यस्ता सामाजिक सञ्जालले गर्दा अहिले पत्र पत्रिकाहरू अनलाइनले गर्दा चाहिँ मासिन खोज्छ भन्छन्, यसलाई बचाउनको लागि चाहिँ कस्तो सामग्रीहरू चाहिँ प्रस्तुत गर्ने?
होइन, मलाई लाग्छ अझै पनि 100 वर्ष जति चाहिँ अक्षरको युग छ र अहिले अमेरिका जस्तो
विकसित
पेपरलेस भएको विकसित देशहरूमा पनि विभिन्न न्युजहरू जस्ता विभिन्न पत्रिकाहरू डेली मात्रै नभएर त्यस्तो ठाउँमा मासिक पत्रिकाहरू पनि इन्डियामा पनि सबै देशहरूमा अब चलिराखेकै छ। त्यसले गर्दा के भने अब हामीले खोज्ने भनेकै अहिले आएको चाहिँ जति पनि ट्विटर, फेसबुक, युट्युबहरू छ, अब त्यसमा धेरै फेक न्युजहरू आउने गरेको र विश्वसनीयताको कमी भएको अवसरमा चाहिँ यसलाई चाहिँ अवसर बनाएर वास्तविक कुराहरू, सत्य घटना र खोजमूलक पत्रकारितालाई अगाडि बढायो भने यसको अहिले चाहिँ नै यसको आफ्नै ठाउँमा चाहिँ महत्त्व छ। किनभने यो भनेको चाहिँ एउटा दस्तावेजीकरण हुने, पछिसम्म मान्छे इतिहासमा रहने भएको हुनाले गर्दाखेरि अहिले नै यो विस्थापित भइहाल्छ जस्तो मलाई लाग्दैन।
स्थानीय तहहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन् यी पत्रिकाहरूलाई बचाउन?
अब स्थानीय तहहरूले गर्नु सक्छन्। स्थानीय तहहरूको पनि सूचनाहरू, विज्ञापनहरू स्थानीय तहकोसँग चाहिँ खोजमूलक कुरा गरेर स्थानीय तहले गरेका राम्रा कुराहरू र स्थानीय तहलाई दिनुपर्ने सुझावहरूको रूपमा चाहिँ तपाईँहरूले न्युजहरू गरेर अब कुनै स्थानीय तहलाई चाहिँ पेज पनि तपाईँ बाँड्न सक्नुहुन्छ, होइन? यो अब यो पत्रिकाको चाहिँ हाम्रो यो पेज चाहिँ यो स्थानीय तहको हुन्छ, स्थानीय तह पेज राखेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गैर सरकारी संस्थाहरूको पनि एउटा एउटा पेजहरू उहाँहरूलाई दिन सक्नुहुन्छ। उहाँहरूको गतिविधिहरूलाई चाहिँ त्यो पेज मार्फत चाहिँ प्रकाशित गरिदिने हुनसक्छ, होइन? अर्को चाहिँ नि अब सरकारी कार्यालयहरूको, सेवामूलक कार्यालयहरूको लागि पनि बेग्लै स्पेसहरू अब दिन सक्नुहुन्छ। त्यस्तै अब।